हिजो के पढाएको थियौँ हामीले? के पढाएको थियो याद छ? कि के पढे यादै छैन?
Preparation.
Chemical property.
Yes,
तिमीहरूलाई पढाएको नोट हो यो?
Yes sir.
Very good. ल, तिमीहरूलाई नै पढाएको नोट रहेछ यो, होइन? अब स्टार्ट गरौँ। केमिकल प्रोपर्टिज भनेको छ। एकचोटि मलाई बताउन सक्छ होला क्या तिमीहरूले, जस्तै के लेखौ भने यो रिडक्सन रियाक्सन त भयो, रिडक्सन पछाडि मैले के लेखेँ भने रियाक्सन विथ मैले कङ्क HNO3 भनेर लेखेर मैले यहाँ के भनेर लेखेँ भने मैले यहाँ रियाक्सन विथ याद राख कङ्क HNO3 भनेर लेखेँ मैले यहाँ रियाक्सन विथ कङ्क नाइट्रिक एसिड भनेर लेखेँ मैले। यसमा हेर, reaction with conc nitric acid भनेको छ। क्लोरोफर्मलाई हामीले नाइट्रिक एसिडसँग रियाक्सन गर्दाखेरि के आउँछ त? क्लोरोफर्म भनेको त हाम्रो CHCl3 हो नि, होइन र?
सर अहिले नै स्टार्ट भयो।
क्लोरोफर्म भर्खर स्टार्ट हो। क्लोरोफर्म भनेको हाम्रो CHCl3 हो कि होइन नानी बाबुहरू? क्लोरोफर्म भनेको हाम्रो CHCl3 हो। हेर, यो क्लोरोफर्मलाई हामीले केसँग रियाक्सन गर्ने हो? नाइट्रिक एसिडसँग रियाक्सन गर्ने हो। कङ्क HNO3 कङ्क नाइट्रिक एसिडसँग हामीले रियाक्सन गर्ने हो। रियाक्सन यत्तिकै हात हाल्नु हुँदैन, हामीले के गर्ने? हिट गर्ने हो। र हामीले के गर्ने रहेछ नानीहरू? हिट गर्ने हो, हिट गर्ने हो। हिट गर्ने बित्तिकै अब यहाँबाट के आउँछ र? हामीले यसलाई अलिकति यसलाई थोरै मैले मोडिफाइड गरेर लेख्न पनि सक्छु होला। यो नाइट्रिक एसिड जुन छ नि, नाइट्रिक एसिडलाई मैले एसिड लेखेँ, नाइट्रिक एसिडलाई मैले एसिड लेखेँ। यसमा हेऱ्यो भने अब हेर त हाम्रो रियाक्सन त यत्तिकै हात हाल्नु हुँदैन नानीहरू, तिमीहरूले हिट त पक्कै पनि गरिहाल्छ र यसलाई तिमीले के गर्यो? हिट गरेर। अब हिट गर्दाखेरि त अब हेर त हाम्रो सजिलोसँग त्यहाँबाट के निस्किन्छ थाहा छ नानीहरू? वाटर मोलिकुल यसरी निस्कियो। यहाँबाट वाटर मोलिकुल निस्किएको अवस्थामा के बाँकी रह्यो भन त? CCl3NO2 बाँकी रह्यो कि रहेन? CCl3NO2 बाँकी रह्यो। यसलाई हामीले के भन्छौँ थाहा छ? यसलाई हामीले के भन्छौँ?
Chloropicrine.
Chloropicrin.
Picrin भन्छौँ। यो क्लोरोपिक्रिन भन्छौँ। यो भनेको हाम्रो it is the के रहेछ? क्लोरोपिक्रिन हो। यो क्लोरोपिक्रिन हो। यो क्लोरोपिक्रिनलाई हामीले के भन्छौँ?
Tear gas.
यो क्लोरोपिक्रिनलाई हामीले सिम्पली टियर ग्यास पनि भन्छौँ, हो कि होइन? यसलाई हामीले सिम्पली के पनि भन्छौँ? टियर ग्यास पनि भन्छौँ, टियर ग्यास पनि भन्छौँ। अब याद गर नानी बाबु, हामीले यसलाई के भन्यौँ अरे? टियर ग्यास भन्यौँ। अब अर्को कुरा तिमीहरूलाई सिकाउनु खोज्दैछु, यसलाई मैले टियर ग्यास भने नानी बाबुहरू। अर्को हामीले यसमा याद गर्नै पर्ने कुरा के भन्छ भने मैले टियर ग्यास त भने, अब यसमा यो पनि याद गर नानी बाबु, टियर ग्यास भने मैले यसलाई है। अब यो पनि याद गरौँ न, पुलिसहरूले आन्दोलन हुँदाखेरि झडप हुँदाखेरि फाल्ने ग्यासको नाम के हो? यही क्लोरोपिक्रिन हो, टियर ग्यास हो। पुलिसले आन्दोलन झडप हुँदाखेरि फ्याँक्ने ग्यास भएको कारणले गर्दाखेरि यसलाई हामीले सिम्पली के पनि भन्छौँ थाहा छ? वार ग्यास पनि भन्छौँ। यसलाई हामीले सिम्पली के पनि भन्छौँ नानीहरू? सिम्पली हामीले वार ग्यास पनि भन्छौँ। यसमा पनि प्लिज हामी कन्फ्युजन नहुने। अब हेर हामीलाई अर्को हेर्दा अर्को लेखेँ मैले यहाँ रियाक्सन विथ एसिटोन भनेर लेखेँ मैले। हेर यहाँ रियाक्सन विथ मैले एसिटोन भनेर लेखेर रियाक्सन विथ एसिटोन। एसिटोन भनेको छ भने त हामीलाई थाहा हुनु पर्यो। एसिटोन भनेको हाम्रो के हो थाहा छ? CH3C, मैले यसरी लेख्दैछु नानीहरू, CH3 लेखेर यहाँ। अब हेर एसिटोन भनेर लेखेँ मैले यहाँ। यसलाई मैले केसँग रियाक्सन गर्दैछु? क्लोरोफर्मसँग रियाक्सन गर्दैछु। क्लोरोफर्म भनेको हाम्रो के रहेछ? CHCl3 भइहाल्यो, CHCl3। Reaction केसको प्रेजेन्समा क्यारिड आउट गर्ने हामीले? याद र NaOH को प्रेजेन्समा रियाक्सन क्यारिड आउट गर्ने। केसको प्रेजेन्समा रियाक्सन क्यारिड आउट गर्ने हामीले? याद र NaOH को प्रेजेन्समा रियाक्सन क्यारिड आउट गर्ने। यो NaOH ले केसको रूपमा काम गर्छ? सल्भेन्टको रूपमा काम गर्छ। केसको रूपमा काम गर्छ NaOH ले? सल्भेन्टको रूपमा काम गर्छ। त्यो लेखिराख्न परेन। रियाक्सन लेख्ने तरिका हुन्छ, हामीले घोक्दैनौँ, हरेक ठाउँमा के हुन्छ टेक्निकले काम गर्छ नानी बाबुहरू। अब हेर त यो अक्सिजन एसिटोनमा भएको अक्सिजन भनेको इलेक्ट्रोपोजिटिभ हो कि इलेक्ट्रोनेगेटिभ हो? इलेक्ट्रोनेगेटिभ हो। क्लोरोफर्ममा भएको हाइड्रोजन एसिडिक कि basic hydrogen? Acidic hydrogen.
एसिडिक हाइड्रोजन भनेको प्लस हाइड्रोजन कि माइनस हाइड्रोजन? Plus hydrogen. जहिले पनि माइनसले केसलाई एट्याक गर्छ? प्लसलाई एट्याक गर्छ।
Negative.
माइनसले याद राख केसलाई एट्याक गर्छ भने प्लसलाई एट्याक गर्छ। माइनसले यसरी प्लसलाई एट्याक गर्छ। के मागिरहेको छ यहाँ? CCl3। अब हेर त नानीहरू, मैले CCl3 भनेर यसरी लेखेर यहाँ CCl3 जुन छ नि CCl3 भनेर लेखेँ मैले, CCl3 भनेर लेखेर यो CCl3 अब हेर त यो कार्बनसँग के गर्छ? दोस्ती गरेर यो कार्बनसँग यसरी दोस्ती गर्यो भने त अब मैले यहाँ के लेख्न सक्छु भन त? CH3 CH3 मैले यसरी लेख्दैछु, मैले C, मैले के लेख्दैछु यहाँ? CH3 CH3 मैले के लेख्दैछु यहाँ? OH, मैले OH लेखेँ। अर्को मैले यहाँ के लेखेँ? CCl3 लेखेँ। के लेखेँ मैले यहाँ? CCl3 लेखेँ। हो, यसलाई हामीले सिम्पली के भन्छौँ?
Return.
रिटोन भन्छौँ। तिमी याद र हस्पिटलमा डाक्टरका निन्द्रा लागेन भनेर गयो भने तिमीलाई के दिन्छ थाहा छ? डाक्टरले निन्द्रा लगाउने औषधि दिन्छ, स्लिपिङ ट्याब्लेट दिन्छ, स्लिपिङ ट्याब्लेट दिन्छ। तिमीले यो पनि याद गर, स्लिपिङ ट्याब्लेट दिन्छ, त्यो भनेको तिमीलाई निन्द्रा लगाउने औषधि हो। त्यसलाई हामीले के भन्छ? स्लिप इन्ड्युसिङ ड्रग भन्छ। त्यसलाई हामीले के भन्छ भने सिम्पली स्लिप इन्ड्युसिङ ड्रग भन्छ। Sleep inducing drug दिन्छ। के दिन्छ? स्लिप इन्ड्युसिङ ड्रग दिन्छ, स्लिप इन्ड्युसिङ ड्रग दिन्छ। याद राख, त्यो sleep inducing drug or chloretone is commonly called as, यसलाई हामीले सिम्पली के पनि भन्न सक्छौँ? हिप्नोटिक पनि भन्न सक्छौँ। के पनि भन्न सक्छौँ रे? हिप्नोटिक पनि भन्न सक्छौँ। हो, यसमा पनि प्लिज हामी कोही पनि हामी कन्फ्युजन नहुने है त। कन्फ्युजन नहुने, हामीलाई याद राख एक्जाममा सोध्ने लेभलको क्वेसन हो यिनीहरू हेर। एकदम यस्तै टाइपको हामीलाई के गर्छ क्वेसन सोध्छ र। अब यति बुझिया छ नि। अर्को इम्पोर्टेन्ट कुरा पनि मैले तिमीहरूलाई बताउन खोज्दैछु र अर्को यो पछाडि मैले लेख्दैछु राइमर टाइमन रियाक्सन भनेर। मैले के लेखेँ नानीहरू यहाँ? राइमर टाइमन रियाक्सन भनेर लेखेर यहाँ राइमर टाइमन रियाक्सन भनेर लेखेँ मैले यहाँ। राइमर टाइमन।
क्लोरिटिन टोनको अगाडि के लेख्नुभयो?
क्लोरिटोनको अगाडि कहाँ भन्यो नानु? हिप्नोटिक।
भयो सर, भयो सर।
ओके, यो राइमर टाइमन रियाक्सन भनेको एक्चुअली केसको रियाक्सन हो थाहा छ? यो भनेको फिनोल र याद र केसले देखाउने रियाक्सन हो? क्लोरोफर्मले देखाउने रियाक्सन हो। र यो रियाक्सन हो कि एक्चुअली केसले देखाउने रियाक्सन हो रे? फिनोल र क्लोरोफर्मले देखाउने रियाक्सन हो। र अब मैले यसरी लेख्दैछु र त यहाँ मैले फिनोल लेखेँ, यो भनेको मैले फिनोल लेखेँ, फिनोल लेखेँ। यसलाई मैले केसँग रियाक्सन गर्दैछु? क्लोरोफर्मसँग रियाक्सन गर्दैछु। क्लोरोफर्म भनेको CHCl3, फिनोललाई मैले क्लोरोफर्मसँग रियाक्सन गरेँ। केसको प्रेजेन्समा रियाक्सन गर्दैछु भनेदेखि एक्वाइस NaOH को प्रेजेन्समा रियाक्सन क्यारी आउट गर्दैछु। मैले के गर्दैछु यहाँ? एक्वाइस NaOH को प्रेजेन्समा, एक्वाइस NaOH को प्रेजेन्समा रियाक्सन क्यारी आउट गर्दैछु। एक्वाइस NaOH को प्रेजेन्समा मैले के गर्दैछु? रियाक्सन क्यारी आउट गर्दैछु। अब एक्वाइस NaOH को प्रेजेन्समा रियाक्सन क्यारी आउट गर्दैछु भनेपछि अब त यसलाई हामीले के गर्छौँ? 60 to 70 degree सेल्सियसमा हामीले हिट गर्ने। 60 to 70 degree सेल्सियसमा हामीले हिट गर्ने। अब फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गरेर, फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गरेर स्यालिसाइल्डिहाइड निकाल्ने रियाक्सनलाई, फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गरेर, फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गरेर स्यालिसाइल्डिहाइड निकाल्ने रियाक्सनलाई हेर त मैले के यहाँ स्यालिसाइल्डिहाइड निकाल्ने रियाक्सनलाई नै हामीले के भन्छौँ? राइमर टाइमन रियाक्सन भन्छौँ। फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गरेर स्यालिसाइल्डिहाइड निकाल्ने रियाक्सनलाई हामीले राइमर टाइमन रियाक्सन भन्छ। र यहाँबाट साइड प्रोडक्ट हाम्रो के आउँछ? HCl, हाम्रो NaCl आउँछ। त्यो नलेख्दा पनि खासै केही फरक पर्दैन। यसलाई मैले सिम्पली के भने नानीहरू यहाँ स्यालिसाइल्डिहाइड भने यसलाई मैले सिम्पली के भन्दैछु नानीहरू? स्यालिसाइल्डिहाइड भन्दैछु, स्यालिसाइल्डिहाइड भन्दैछु। फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गरेर स्यालिसाइल्डिहाइड निकाल्ने रियाक्सनलाई नै हामीले राइमर टाइमन रियाक्सन भन्छौँ। तिमीलाई कहीँ कहिले सोधिन सक्छ what is the intermediate or electrophile for Reimer Tiemann reaction भनेर सोध्छ। याद गरेर नानी बाबुहरू, यो राइमर टाइमन रियाक्सनको लागि खासमा यो इन्टरमिडिएट चाहिँ हाम्रो के रहेछ ल भन त?
कार्बिन।
इन्टरमिडिएट चाहिँ के रहेछ?
Carbene.
Carbene हो। हेर त मैले के लेखेँ? इन्टरमिडिएट भनेर लेखेँ। याद र इन्टरमिडिएट केसको लागि इन्टरमिडिएट भन त? राइमर टाइमन रियाक्सनको लागि। याद र यो रियाक्सनमा इन्टरमिडिएट के हो भनेर सोधिन हामीले एन्सर के हुन्छ? कार्बिन हुन्छ। र यो CCl2 कार्बनमा डाइरेक्ट के दुईवटा क्लोरिन टाँसिएको छ भने त्यसलाई हामीले के भन्ने हो रे?
इन याद हामीले डाइक्लोरोकार्बिन, यसलाई मैले सिम्पली के भन्दै सक्छु, डाइक्लोरो, मैले के लेखेँ डाइक्लोरोकार्बिन भनेर लेखेर यहाँ डाइक्लोरोकार्बिन भनेर लेखेँ। अब याद त this is the intermediate for dichlorocarbene. यो डाइक्लोरोकार्बिनको लागि यो के रहेछ नानीहरू, इन्टरमिडिएट रहेछ हो। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने, यसको लागि मात्रै होइन। याद र हाम्रो कार्बाइलेमाइन रियाक्सनको लागि पनि इन्टरमिडिएट हो। मैले के भने भनेदेखि यहाँ यता कार्बाइलेमाइन रियाक्सन जुन छ नि, कार्बाइलेमाइन रियाक्सन जुन छ, यो कार्बाइलेमाइन रियाक्सनको लागि पनि, याद र यो इन्टरमिडिएट भनेको चाहिँ के रहेछ थाहा छ, डाइक्लोरोकार्बिन नै रहेछ। र कार्बाइलेमाइन रियाक्सनको लागि पनि इन्टरमिडिएट चाहिँ के रहेछ, डाइक्लोरोकार्बिन नै रहेछ। हामीले यहाँ धेरै सोचिराख्नु परेन। अब हेर त यो कार्बाइलेमाइन रियाक्सन भनेको चाहिँ हाम्रो कहाँ हेर त के हो, क्लोरोफर्मलाई हामीले प्राइमरी अमाइनसँग रियाक्सन गर्दाखेरि कार्बाइलेमाइन आउँछ हो, त्यसलाई हामीले कार्बाइलेमाइन रियाक्सन भन्छ। आइसोसाइनाइड आउँछ, अफेन्सिभ स्मेलमा भएको आइसोसाइनाइडलाई हामीले कार्बाइलेमाइन भन्छ। र क्वेसन यस्तो आएर मैले यसरी लेख्दैछु नानी बाबुहरू, यसरी रियाक्सन लेखेँ मैले के लेखेँ भने नानी बाबु OH लेखेँ भने यसलाई मैले केसँग रियाक्सन गर्दैछु, CCl4सँग रियाक्सन गर्दैछु, कार्बन टेट्राक्लोराइडसँग रियाक्सन गर्दैछु। केसको प्रेजेन्समा, एक्वाइस NaOH अथवा KOH को प्रेजेन्समा। अब हेर नानीहरू, यसलाई तिमीले सिम्पली हिट गर्यौ। हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के प्रोडक्ट आउँछ हामीले त्यो पनि याद गर्नु पर्यो। अप्सन एमा लेखेँ मैले, यहाँ अप्सन एमा लेख्दैछु नानीहरू, यहाँबाट हाम्रो के आउँछ हामीले त्यो पनि जान्न पर्यो, हामीले राम्रोसँग हामीले बुझ्न पर्यो। र यहाँ मैले के लेखेँ, OH लेखेँ। यसलाई मैले केसँग रियाक्सन गर्दैछु भने नानीहरू, ओके, यहाँबाट हाम्रो के आयो, सपोज मानौँ यहाँ हाम्रो क्लोरो स्यालिसाइल्डिहाइड आयो, यसको नाम हाम्रो क्लोरोस्यालिसाइल्डिहाइड, यसको हाम्रो के रहेछ, chlorosalicylic acid. Chlorosalicylic acid simply मैले यहाँ के लेख्दैछु, स्यालिसाइक्लिक एसिड मात्र लेख्दैछु यहाँ सिम्पली, यो पनि हामीले याद गरौँ, सिम्पली स्यालिसाइक्लिक एसिड भनेर लेखेँ। याद र सिम्पली मैले के लेखेँ, स्यालिसाइक्लिक एसिड भनेर लेखेँ, स्यालिसाइक्लिक एसिड। यहाँ मैले सिम्पली के लेखेँ, स्यालिसाइल्डिहाइड मात्र लेखेँ। ल मलाई बताइदिनु नानीहरू, हाम्रो यसमा एन्सर के हुन्छ?
Salicylic acid.
यसमा हेर नानी, हामीले के याद गर्न पर्यो नानीहरू, हामीले यसरी यो कुरा याद गरौँ, हामीले यो रियाक्सन याद गरौँ त मैले यसरी लेखेँ जस्तै हेर न, यो रियाक्सनमा यहाँ CCl4 को कम्पेरिजनमा CHCl3 मा त थोरै क्लोरिन छ, थोरै क्लोरिनले के गर्यो, थोरै अक्सिडाइज गर्यो, CHO बनाइदियो। CHCl3 कम्पेरिजनमा CCl4 मा धेरै छ, धेरै क्लोरिनले धेरै अक्सिडाइज गरिदिने, यो CHO केसमा कन्भर्ट हुन्छ, COOH मा कन्भर्ट हुन्छ। केसमा कन्भर्ट हुन्छ, यो CO छ। त्यही कारणले हाम्रो एन्सर के हो, salicylic acid is the correct answer. हाम्रो यसमा चाहिँ एन्सर के रहेछ, स्यालिसाइक्लिक एसिड। यसलाई मैले सिम्पली के भने स्यालिसाइक्लिक एसिड भने। यसलाई मैले सिम्पली के भने नानीहरू यहाँ स्यालिसाइक्लिक एसिड भने। यसमा पनि हामी कन्फ्युजन भएर यसलाई हामीले सिम्पली स्यालिसाइक्लिक एसिड भने। यो पहिला पनि कहीँ पढाएको थिएँ मैले स्यालिसाइक्लिक एसिड बारे, कहीँ केही भनेको थिएँ, भनेको थिएन होला होइन। ओके, स्यालिसाइक्लिक एसिड आएर यो हामीले याद गर्नु, स्यालिसाइक्लिक एसिड आएर बुझ्नु पऱ्यो। अब याद राख, यो पछाडि अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु, यो पछाडि कुन रियाक्सनको बारेमा डिस्कसन गरौँ भने हामीले, ओके, यो पछाडि याद राख अक्सिडेसन रियाक्सन। अब हामीले अक्सिडेसन रियाक्सनको बारेमा पनि हामीले डिटेलमा डिस्कसन गरौँ।
अक्सिडेसन भनेको छ। क्लोरोफर्म भनेको एउटा यस्तो अर्ग्यानिक कम्पाउन्ड हो नि, तिमीले त्यसलाई एकछिन मात्रै पनि के गर्यो, घाम लागेको ठाउँमा लगेर राख्दियो भने त्यो क्लोरोफर्म त केसमा कन्भर्ट। क्लोरोफर्म भनेको CHCl3 हो। Chloroform when expose to air, chloroform when expose to air, chloroform when expose to air, air भन्नाले when expose to air for long time in presence of light, कस्तो लाइट? सनलाइट हो। Chloroform when exposed to air for long time in presence of sunlight, then this chloroform slowly oxidize into carbonyl chloride. या त यो COCl2 लाई हामीले सिम्पली के भनेको हुन्छ नानीहरू? कार्बोनाइल क्लोराइड भनेको हुन्छौँ। This carbonyl chloride is commonly called as के भन्छ न त? यो कार्बोनाइल क्लोराइडलाई हामीले सिम्पली के भन्छौँ अरे? फोस्जिन।
Phosgene.
अघि यसलाई हामीले सिम्पली के भन्छौँ अरे? फोस्जिन। यसलाई हामीले सिम्पली के भन्छौँ अरे? फोस्जिन ग्यास भन्छौँ। यसलाई हामीले सिम्पली के भन्ने नानीहरू? फोस्जिन ग्यास भन्ने। P for phosgene, P for poisonous gas. भनेपछि यो कस्तो हुँदो रहेछ र त? यो भनेको हाम्रो पोइजनस ग्यास पनि रहेछ र यो भनेको हाम्रो के रहेछ? पोइजनस ग्यास पनि रहेछ। यदि हामीले क्लोरोफर्मलाई लाइटको प्रेजेन्समा अक्सिजनको कन्ट्याक्ट अर्थात् एयरको कन्ट्याक्टमा ल्याएको छ भने याद गर नानी बाबुहरू, त्यहाँबाट हामीले सजिलैसँग कार्बोनाइल क्लोराइडलाई के आउँदो रहेछ त? फोस्जिन ग्यास आउँदो रहेछ भनेर हामीले बुझ्न पर्यो। यति बुझ्या छ भने अब मैले तिमीलाई बताउन खोज्दैछु, ध्यान देऊ त। तर हामीले जहिले पनि क्लोरोफर्मलाई के गर्छौँ थाहा छ नानीहरू? एउटा हामीले यसरी डार्क ब्राउन बोतलमा स्टोर गर्छ र क्लोरोफर्मलाई हामीले जहिले पनि के गर्छौँ? एउटा हामीले यसरी डार्क ब्राउन बोतलमा के गर्छ? स्टोर गर्छ र अब हामीले यो डार्क ब्राउन बोतलभित्र त हामीले के राखेको हुन्छौँ त? यहाँ क्लोरोफर्म यसरी यसको ब्रिम मुखसम्म हामीले यसरी राखेको हुन्छौँ। अब हेर त, हामीले जहिले पनि क्लोरोफर्मलाई एउटा डार्क ब्राउन बोतलमा स्टोर गर्छौँ। हामीले किन क्लोरोफर्मलाई डार्क ब्राउन बोतलमा स्टोर गरेको? In order to maintain the purity of chloroform. हेर मैले के लेख्दैछु हेर त, in order to maintain the purity of chloroform, क्लोरोफर्मको purity maintain गर्नको लागि र के रहेछ त? क्लोरोफर्मको हामीले प्युरिटी मेन्टेन गर्नको लागि हो। अब याद राख, क्लोरोफर्मलाई किन डार्क ब्राउन बोतलमा स्टोर गरिन्छ भने यो डार्क ब्राउन बोतलले सनलाइटबाट आएको एक्टिभ लाइट रेडिएसनलाई भित्र जान दिँदैन। यदि सनलाइटबाट आएको यो लाइट रेडिएसन यो भित्र जान पाएन भने यो क्लोरोफर्म याद राख त अक्सिडाइज भएर कार्बोनाइल क्लोराइड बन्न सक्छ? सक्दैन। यदि याद राख क्लोरोफर्म लाइटको कन्ट्याक्टमा आएन भने अक्सिडेसन हुँदैन। क्लोरोफर्मको अक्सिडेसनलाई रोक्नको लागि हामीले डार्क ब्राउन बोतल युज गरेको हो। यो डार्क ब्राउन बोतलले के गर्छ? यसले के गर्छ? It cut off the active light radiation coming from the sunlight. सनलाइटबाट आएको एक्टिभ लाइट रेडिएसनलाई यसले कट अफ गरिदिन्छ। र यदि कुनै कारणबाट यो याद र यहाँभित्र भएको क्लोरोफर्म अक्सिडाइज भइहाल्यो भने, अक्सिडाइज भएर फोस्जिन ग्यास बन्न खोज्यो भने चाहिँ या त बनिन पनि सक्छ। त्यो अवस्थामा चाहिँ हामीले के युज गरेको हुन्छ? यहाँ 1% इथाइल अल्कोहल युज गरेको हुन्छौँ। क्लोरोफर्मलाई जुन बोतलमा स्टोर गर्ने हो त्यो बोतलमा हामीले अलरेडी के गरेको हुन्छ? 1% इथाइल अल्कोहल के गरेको हुन्छ? हामीले 1% इथाइल अल्कोहल के गरेको हुन्छौँ? हालेको हुन्छौँ। किनभने त्यो 1% इथाइल अल्कोहलले के गरिदिन्छ? 1% इथाइल अल्कोहलले के गरिदिन्छ थाहा छ नानीहरू? त्यो 1% इथाइल अल्कोहलले चाहिँ यदि कुनै कारणबाट क्लोरोफर्म अक्सिडाइज भइहाल्यो भने त्यसले पोइजनस फोस्जिन ग्यासलाई नन पोइजनस कम्पाउन्डलाई डाइइथाइल कार्बोनेटमा के गरिदिन्छ? कन्भर्ट गरिदिन्छ। हो, त्यही इम्पोर्टेन्ट कुरा हामीले लेख्न पर्यो। मैले नोट भनेर लेख्दैछु र नोटमा के लेखेँ भने नि मैले यहाँ, ओके, नोटमा यसरी लेखेँ मैले यहाँ, ओके, it भन्नाले क्लोरोफर्मलाई भनेको it is stored in dark brown bottle, it is stored in dark brown bottle, it is stored in मैले के लेखेँ? Dark brown bottle in order to maintain its purity, in order to maintain its purity, it is stored in dark brown bottle in order to maintain its purity. एउटा पोइन्ट यो। अर्को भनेको हामीले के पनि बुझ्न सक्छौँ भने नानी बाबु यहाँ यसको काम भनेको अर्को के पनि 1% इथाइल अल्कोहलले के गर्छ? यदि क्लोरोफर्म पोइजनस भएर फोस्जिन ग्यास बनिहाल्यो भने त्यो पोइजनस फोस्जिन ग्यासलाई यसले नन पोइजनस कम्पाउन्डलाई डाइइथाइल कार्बोनेटमा कन्भर्ट गरिदिन्छ। Used of 1% ethyl alcohol, used of 1% used of 1% used of 1% ethyl alcohol converts the used of 1% ethyl alcohol converts the poisonous used of 1% ethyl alcohol converts the poisonous phosgene gas into the non-poisonous compound like diethyl carbonate, diethyl carbonate. यसको रियाक्सन मैले यहाँ तिमीलाई बताउन खोज्दैछु नानीहरू। यसको रियाक्सनमा हेर, यसको हामीले रियाक्सन पनि जान्न पर्यो नि त नानी।
अलि तल गर्नु न।
ओके भयो। ओके, अब हेर त, poisonous phosgene gas into non poisonous compound like diethyl carbonate भने एकैछिन याद गरेर नानीहरू, अर्को इम्पोर्टेन्ट कुरा मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु। डाइइथाइल कार्बोनेट भनेर लेखेँ मैले। हेर यसको रियाक्सनमा हेर न, हामीले के बुझ्न पर्यो भने यो त हाम्रो डाइइथाइल कार्बोनेट हेर, यो भनेको हाम्रो डाइइथाइल कार्बोनेट COCl2, मैले यसरी लेखेँ डाइइथाइल कार्बोनेट COCl2। यसलाई मैले यसरी लेखेँ याद र C2H5OH लेखेँ मैले, C2 याद र 1% इथाइल अल्कोहल। हामीले याद र यो दुईवटा क्लोरिनलाई ध्वस्त बनाउनको लागि हामीलाई के चाहिन्छ, दुईवटा हामीलाई इथाइल अल्कोहल चाहिन्छ, C2H5OH लेखेँ मैले। अब हेर नानीहरू, रियाक्सन त्यत्तिकै हतार भन्दैन, तिमीले हिट गर्छौ। हिट गर्दाखेरि यहाँबाट हाम्रो के निस्किन्छ, HCl। यहाँबाट हाम्रो के निस्किन्छ नानीहरू, HCl निस्किन्छ। यति त हामीले जान्न पर्यो। कतिवटा HCl निस्क्यो, दुईवटा HCl निस्क्यो। के बाँकी रहेको छ त्यो पनि हेरौँ, के बाँकी रहेको छ एकचोटि हामीले त्यो पनि हेरौँ नानीहरू, के बाँकी रहेको छ सी। मैले के लेखेँ भने C2H5, मैले के लेखेँ OC2H5, मैले के लेखेँ OC2H5, मैले के लेखेँ नानीहरू OC2H5। यसलाई हामीले के भन्छौँ, डाइइथाइल कार्बोनेट भन्छौँ। यसलाई हामीले सिम्पली के भनेको हुन्छ नानीहरू, डाइइथाइल कार्बोनेट भनेको हुन्छौँ। यो डाइइथाइल कार्बोनेट भनेको पोइजनस कम्पाउन्ड कि non poisonous compound, non poisonous compound हो। यो भनेको हाम्रो के रहेछ नानीहरू, नन पोइजनस। यो भनेको हाम्रो के रहेछ, नन पोइजनस कम्पाउन्ड हेर। यो भनेको हाम्रो नन पोइजनस, यो भनेको हाम्रो नन पोइजनस कम्पाउन्ड हो। कम्तीमा पनि हामीले यति कुरा चाहिँ हामीले के गर्नु पर्यो, याद गर्न पर्यो। अब यहाँसम्म क्लोरोफर्ममा तिमीहरूलाई केही कुरा कन्फ्युजन छ कि छैन भन? क्लोरोफर्मको यो रियाक्सन बुझेको छ बुझेको छैन? पहिला
सर। बुझेँ।
मजाले बुझेको छ अलिअलि बुझ्यो?
बुझ्यौँ सर, मजाले बुझेँ।
क्लियर छ सर।
मजाले बुझ्यो। अब हामीले आइडोफर्मको बारेमा पनि डिस्कसन गऱ्यौँ होला। आइडोफर्म भनेको हाम्रो के हो थाहा छ? CHI3। अब हेर, यो आइडोफर्म भनेको छ नि CHI3। यो आइडोफर्म भनेको हाम्रो के हो थाहा छ? It is also the trihalogen derivative. यो आइडोफर्म भनेको के रहेछ? It is also the के रहेछ न त? It is also the trihalogen, it is also the trihalogen derivative. यो किन ट्राई हेर त, यो हेर त, यो भनेको जति क्लोरोफर्ममा पनि तिनवटा क्लोरिन थियो, त्यो पनि ट्राइहेलोजन डेरिभेटिभ। यहाँ तिनवटा आयोडिन छ याद र, यो पनि के रहेछ? ट्राइहेलोजन डेरिभेटिभ रहेछ। It is also the trihalogen derivative. Iodoform भनेको के थाहा छ? It is yellow crystalline solid substance हो। मैले के लेखेँ? It is, मैले के लेखेँ? Yellow, it is yellow crystalline, it is yellow crystalline solid substance र। It is yellow crystalline solid substance. It is yellow crystalline, मैले के लेखेँ? सोलिड सब्सट्यान्स। यो भनेको हाम्रो येल्लो क्रिस्टलाइन सोलिड सब्सट्यान्स र it is के रहेछ? येल्लो क्रिस्टलाइन सोलिड सब्सट्यान्स छ। यसलाई हामीले केसको लागि युज गर्छौँ? एन्टिसेप्टिकको लागि युज गर्छौँ। It is used as एन्टिसेप्टिक, फेरि आन्टी भन्ला होइन, antiseptic reagent is used as, मैले के लेखेँ एन्टिसेप्टिक, एन्टिसेप्टिक रिएजेन्ट। यो भनेको हाम्रो के रहेछ? एन्टिसेप्टिक रिएजेन्ट रहेछ। यहाँ हामीले एउटै कुरा याद गर्नु पर्यो, कुन कम्पाउन्डले आइडोफर्म टेस्ट दिन्छ भन्ने सोधिन सक्छ। यदि हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा, यदि याद राख्नु नानीहरू, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यो दुईवटा मध्ये, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यदि यो दुईवटा मध्ये कुनै एउटा, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यो दुईवटा मध्ये, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यदि यो दुईवटा मध्ये कुनै एउटा युनिट दिएको छ भने त्यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ, अदरवाइज हाम्रो कम्पाउन्डले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। अब यसमा रेडी, यो भनेको सिओ युनिट भनेको किटोनिक ग्रुप हो। किटोनिक ग्रुपमा मिथाइल ग्रुप टाँसिरहेको छ भने त्यसलाई हामीले के भन्छौँ? मिथाइल किटोन भन्छौँ। त्यसो भए यसलाई तिमीले सिम्पली के भन्छौ? मिथाइल किटोन भन्छौ। यसलाई हामीले सिम्पली के भन्यो नानीहरू? मिथाइल, हामीले यसलाई सिम्पली के भन्छौँ अरे? मिथाइल किटोन भन्छौँ। यसलाई हामीले सिम्पली मिथाइल किटोन भन्छौँ। यति युनिटलाई तिमीले कार्बिनोल भन्यौ। यो मिथाइल ग्रुप पनि यसलाई हामीले के भन्छ? मिथाइल कार्बिनोल भन्छ। र याद र यो सी एउटा मात्रै याद र ओएच ग्रुप डाइरेक्ट टाँसिएको कार्बनमा, ओएच ग्रुप डाइरेक्ट टाँसिएको कार्बनमा एउटा मात्रै सिएच छ भने ओएच, याद र एउटा मात्रै कार्बनसँग एसोसिएट कार्बिनोल भन्ने, ओएच एउटा मात्रै कार्बनसँग एसोसिएट छ भने कार्बिनोल भन्ने। यहाँ के छ? एउटा मिथाइल ग्रुप पनि टाँसेको छ भने त्यसलाई मिथाइल कार्बिनोल भन्ने। यसलाई हामीले सिम्पली के भन्छ अरे? मिथाइल कार्बिनोल भन्छ, मिथाइल कार्बिनोल भन्छ, मिथाइल कार्बिनोल भन्छ। याद गर, मैले नोट भनेर लेखेँ। नोटमा मैले के लेख्न खोज्दैछु भने नि नानी बाबुहरू, यो CH3OH, यो CH3OH भनेर मैले यसरी लेखेर एकचोटि याद गरेर CH3OH भनेर लेखेँ मैले। याद गरेर OH मा डाइरेक्ट एउटा मात्रै कार्बन टाँसिएको छ भने त्यसलाई हामीले सिम्पली के भन्ने हो? कार्बिनोल भन्ने हो, कार्बिनोल भन्ने हो। अर्को मैले के लेखेँ यहाँ CH3 CH3 CH2OH यसै लेखेँ मैले। ध्यान देऊ नानी बाबु, मैले के लेखेँ यहाँ? कार्बिनोल भने। अर्को मैले के लेखेँ यहाँ CH3 CH2OH। एकैछिन ध्यान देऊ नानी बाबु, यसलाई हामीले के भन्छ त्यो पनि हामीले जान्न त परिहाल्छ। र यति युनिटलाई तिमीले के भन्यौ? कार्बिनोल भन्यौ। OH मा एउटा मात्रै कार्बन टाँसेको छ भने कार्बिनोल भन्ने। यहाँ के छ? CH3 छ, CH3 छ भने त्यसलाई तिमीले सिम्पली के भन्यौ? मिथाइल कार्बिनोल भन्यौ। त्यसो यसको नाम नै के रहेछ थाहा छ नानीहरू? मिथाइल कार्बिनोल रहेछ। यसलाई हामीले सिम्पली के भन्यो? मिथाइल कार्बिनोल भन्यौँ। त्यसो भए मिथाइल किटोन र मिथाइल कार्बिनोलले मात्र के दिन्छ? पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। मैले नोट भनेर लेख्न सक्छु र only methyl ketone and only methyl ketone and only methyl ketone and methyl carbinol, only methyl ketone and methyl carbinol, only methyl ketone and methyl carbinol gives positive iodoform test. Only methyl ketone and methyl carbinol gives positive iodoform test. हामीले यति चाहिँ हामीले याद गर्नु पर्यो। Only methyl ketone and methyl carbinol gives positive iodoform test. हामीलाई दिएको गिभन कम्पाउन्डमा मिथाइल किटोन अर्थात् मिथाइल कार्बिनोल छ भने हामीलाई दिएको गिभन कम्पाउन्डमा के छ अथवा मिथाइल किटोन अथवा मिथाइल कार्बिनोल, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यो दुईवटा मध्ये कुनै एउटा युनिट दिएको छ भने यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ, अदरवाइज हाम्रो कम्पाउन्डले के दिँदैन? पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। एक्जाममा कुन लेभलको क्वेसन सोध्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। Which of the following gives positive iodoform test भनेर सोधेर, which of the following gives positive Positive, which of the following gives, मैले के लेखेँ positive iodoform test. Which of the following gives positive iodoform test भनेर सोधेर अप्सन ए मा लेखेँ मैले यहाँ which of the following gives positive iodoform test भन्छ HCHO। Option B मा लेखेँ मैले यहाँ CH3OH, CH3OH। Option C मा CH3 CHO। Option D मा CH3 CH2 CH2OH। Option A मा लेखेँ CH3 C double one O CH3 C double one O NH2। Option B मा लेखेँ मैले यहाँ CH3 C double one CH3 C double one O CH3 C double one O Cl Cl। Option C मा CH3 C double one O C double one O CH2OH CH2OH। Option D मा all of above, all of above. अर्को लेख्दैछु मैले यहाँ CH3 CH2 CO CH3 CH3 CH2 C double one C double one O C double one O मैले के लेखेँ CH2 CH3 CH2 CH3 CH3, याद राख CH3 CH3 यसरी लेखेँ मैले CH3 C double one O C double one O मैले के लेखेँ C double one O CH2 C double one O C double one O C double one O मैले के लेखेँ C double one O O C2 H5। Option D मा हेर्दा अप्सन डी मा लेखेँ मैले यहाँ अप्सन डी मा लेखेँ बोथ। हेर्दा अप्सन डी मा के लेख्यो भने नानी बाबुहरू both A and C, both A and C। यसको बारेमा हामीले पहिला के गरेर डिस्कसन गरेर नानीहरू हामीले हेर्दा यति पढिसकेका छ। ओके, अब हेर्दा केमिकल प्रोपर्टिजमा हामीले हेर्दा यो यसको केमिकल प्रोपर्टिजभित्र पर्छ कि यो आइडोफर्म कुन कम्पाउन्डले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ, कुन कम्पाउन्डले दिँदैन भन्ने। र मलाई बताइदियो नानीहरू यसको answer.
C D.
Option C अनि डी।
okay, अब हेर हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यो दुईवटा मध्ये कुनै एउटा युनिट भयो भने त्यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। जस्तै HCHO भनेको छ नि, HCHमा त HC double bond H भनेको छ, यो दुईटा मध्ये कुनै एउटा युनिट छ?
नो।
छैन, यसले दिँदैन। CH3OH मा पनि छ, त्यो दुईटा मध्ये कुनै एउटा युनिट छ त? छैन।
नो।
भनेपछि कुनै पनि हालतमा ए पनि एन्सर होइन, बी पनि एन्सर होइन। सीमा आएर CH3CHO भनेको छ, CH3 CHO भनेको छ, CH3CHO CH3CHO भनेको छ नि। CH3CHO यो CH3CHO unit त देख्यौ नि तिमीले, यो चाहिँ युनिट यहाँ देख्यो भने यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन पर्छ पर्दैन? पर्छ।
यस।
सीले डीले दिन्छ त? दिँदैन।
दिँदैन।
हामीले यो याद गर्नु पर्यो। अब हेर त यो कम्पाउन्डमा हाम्रो एन्सर के होला?
C.
All.
C all.
यसमा मैले के भन्न खोज्दैछु नि र एकैछिन ध्यान दिएर यसमा याद गर नानी बाबुहरू, यो CH3 CH3 C double bond O जुन छ नि यहाँ CH3 C double bond O को CH3 C double bond O को याद गर नानीहरू, CH3 C double bond को यो कालो मोटो हाइलाइटेड बन्डमा डाइरेक्ट कालो मोटो हाइलाइटेड बन्डमा डाइरेक्ट के टाँसिया छ न त? डाइरेक्ट के टाँसिया छ? अक्सिजन, नाइट्रोजन, सल्फर र ह्यालोजन एटम टाँसिएको छ नि त्यसले कहिले पनि पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। याद र मैले के छु, यो CH3 C double bond O को यो कालो मोटो हाइलाइटेड बन्डमा डाइरेक्ट अक्सिजन, नाइट्रोजन र सल्फर टाँसिया छ भने त्यसले कहिल्यै पनि के दिँदैन? पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। यदि त्यसो हो भने किन दिँदैन भने यो सबैमा अक्सिजन, नाइट्रोजन, सल्फर र ह्यालोजनमा के हुन्छ? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। अब यो नाइट्रोजनमा यसरी लोन पेयर अफ इलेक्ट्रोन देखियो भने यो लोन पेयर अफ इलेक्ट्रोन र double bond alternate position conjugate पोजिसनमा छ भने रिजोनेन्समा जान्छ। यो सी डबल बोन्ड ओ आफै रिजोनेन्समा गयो भने त्यसले कहिले पनि पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। धेरै सोच्नै परेन। हेर त यहाँ सी डबल बोन्ड ओमा डाइरेक्ट नाइट्रोजन टाँसिया छ, यसले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। सी डबल बोन्ड ओमा यहाँ डाइरेक्ट ह्यालोजन टाँसिया छ, हेर त क्लोरिन टाँसिया छ ह्यालोजन ग्रुपमा, यसले पनि पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। यो सी डबल बोन्ड ओमा आएर यहाँ तिम्रो आँखाले हेर्दाखेरि हेर त यो सी डबल बोन्डमा direct hydrogen, oxygen, nitrogen, sulphur के छ? छैन। यहाँ त के छ न त हाम्रो कार्बन छ। त्यसो यसले के दिन्छ? पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। धेरै सोच्नै परेन, option C is the correct answer. All of above हुन सके त यहाँ हुनै सकेन। अब हेर, कुनै कुरा पछाडिबाट हेर्दा झन् मजा आउँछ, हामीले सजिलैसँग एन्सर पत्ता लगाउन सक्छौँ नानी बाबुहरू। जस्तै तिमीले यहाँ हेऱ्यो भने पछाडिबाट हेर्दाखेरि त्यहाँ तिमीले सिओ सिएच थ्री युनिट देख्यो कि देखेन? देखियो, त्यसो डाउट नै छैन नि। यसले के दिन्छ? पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ र यसले दिन्छ, कुनै हालतमा दिँदैन। अब हेर त, यदि यो दुईवटा सी डबल बोन्ड ओ को बिचमा, यदि यो दुईवटा सी डबल बोन्ड ओ को बिचमा एउटा मात्रै सिएच युनिट टाँसिएको छ भने त्यसलाई हामीले एक्टिभ मिथाइलिन ग्रुप भन्ने। र यदि यो दुईवटा सी डबल बोन्डको ग्रुप, यदि यो दुईवटा सी डबल बोन्डको बिचमा एउटा मात्रै CH2 unit टाँसिया छ भने याद र त्यसले कहिले पनि पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन, किनभने यो दुईवटा सी डबल बोन्डको बिचमा डाइरेक्ट टाँसिएको यो दुईवटा सी डबल बोन्डको बिचमा भएको CH2 युनिटलाई हामीले के भन्छौँ थाहा छ नानी बाबुहरू? Active methylene group भन्छौँ, एक्टिभ मिथाइलिन ग्रुप भन्छौँ। सी डबल यो दुईवटा सी डबल वनको बिचमा एउटा मात्रै CH2 unit टाँसेको छ त्यसलाई हामीले एक्टिभ मिथाइलिन ग्रुप भन्ने हो। एक्टिभ मिथाइलिन ग्रुप कन्टेनिङ कुनै पनि कम्पाउन्डले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। या त एक्टिभ मिथाइलिन ग्रुप कन्टेनिङ कुनै पनि अर्ग्यानिक कम्पाउन्डले के दिँदैन अरे? पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। किन भन न, याद र, किनभने यो CH2 unit त एसिडिक हुन्छ। याद र हामीले आइडोफर्म टेस्टमा त NaOH सँग रियाक्सन गर्ने हो, एसिड र बेसको बिचमा रियाक्सन भयो भने त के हुन्छ? साल्ट फर्मेसन हुन्छ। त्यतातिर अहिले हामी नजाने, यति मात्रै बुझ्ने, यो दुईवटा सी डबल बोन्डको बिचमा एउटा मात्रै CH2 unit छ भने त्यसले के दिँदैन? पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। तर यो दुईवटा सी डबल बोन्डको बिचमा एउटा CH2 unit होइन, एउटा भन्दा धेरै CH2 unit, एउटा भन्दा धेरै CH2 unit भएको भए चाहिँ नानी बाबुहरू त्यसले के दिन्थ्यो? पोजिटिभ आइडोफर्म टेस्ट दिन्थ्यो। मैले यहाँ नोट भनेर लेख्न सक्छु नानी बाबुहरू। नोटमा के लेख्न सक्छु भने active methylene group containing organic compound, active methylene group containing, active methylene group containing organic compound, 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 active methylene group containing organic compound does not give active methylene group containing organic compound, active methylene group containing organic compound does not give positive, does not give positive, does not give positive iodoform Does not give positive iodoform test. बुझ्यौ? Active methylene group containing organic compound does not give positive iodoform test. यो हामीले याद गर्न पर्यो। अब मलाई बताइदियो नानी बाबु यहाँ नो हेर त अर्को, यहाँ मैले हेर त अर्को नोट भनेर अर्को पोइन्टमा लेखेर। अब हेर न, यो कम्पाउन्ड भनेको त याद र CH3 CH3 C double 1 O CH3 C double 1 O OC2H5 OC2H5। याद र यसलाई हामीले के भन्छौँ त? इथाइल इथानोइड भन्छौँ। यसलाई हामीले के भन्छौँ? इथाइल इथानोइड भन्छौँ, इथाइल इथानोइड भन्छौँ। अब तिमीले हेर न, CH3 CH3 C double 1 O CH3 C double 1 O मैले के OC2H5। अब हेर त यसले याद र पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ या दिँदैन? यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ, नर्मल कन्डिसनमा दिँदैन। हिट गर्यो भने याद र वाटर मोलिकुलको प्रेजेन्समा हिट गर्यो भने यतातिर OH आउँछ, यतातिर H आउँछ। याद र यति पार्टलाई छोडिदेऊ, CH3 CH पार्टलाई छोडिदेऊ। अब याद र पछाडिको पार्ट हेर, पछाडिको पार्टमा के छ? C2H5OH। यो त हाम्रो इथाइल अल्कोहल हेर, इथाइल अल्कोहललाई यसरी लेख्न सक्छु मैले हेर, CH3 CH H मैले के लेखेँ? OH लेखेर, OH लेखेँ। यसमा हेर नानीहरू, यसमा तिमीले हेर्दा CH3 CH2 यसमा तिमीले के देखाएको छौ भन त्यहाँ? तिमीले याद र मिथाइल कार्बिनोल युनिट देखाएको छौ। यसलाई तिमीले के देख्यौ? यसलाई तिमीले के भन्छ अरे? मिथाइल कार्बिनोल युनिट देखियो। अब मिथाइल किटोन र मिथाइल कार्बिनोलले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ भनेपछि याद र यसले नर्मल कन्डिसनमा पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन, तर हिट गर्दाखेरि चाहिँ यसले के गर्छ? पोजिटिभ आइडोफर्म टेस्ट दिँदो रहेछ। र याद र ethyl ethanoate on strong heating, on मैले के लेखेँ? Strong heating, ethyl ethanoate on strong heating gives positive iodoform test. मैले के लेखेको छु? Ethyl ethanoate on strong heating gives, मैले के लेखेँ? पोजिटिभ आइडोफर्म टेस्ट भनेर लेखेँ। मैले के लेखेँ? पोजिटिभ आइडोफर्म टेस्ट भनेर लेखेँ। यो कुरा हामीले के गर्नुपर्छ? याद गर्नु। यो कुरा हामीले के गर्नुपर्छ? याद गर्नुपर्छ। र हामीले आइडोफर्ममा योभन्दा बढी पढिराख्नु पर्दैन है त, हामीले यति मात्रै पढे नि मोर देन इनफ हुन्छ। यहाँसम्म मजाले बुझाएको छु। र तिमीहरूको अर्ग्यानिक केमिस्ट्रीमा नानी बाबु कुन कुन च्याप्टर छ भने त? हाम्रो यो च्याप्टर त सकिएको छ, कुन कुन च्याप्टर बाँकी छ भने त अर्ग्यानिक केमिस्ट्रीमा?
अर्गानोमेटालिक।
अनि अरू
Aryl halides.
यही दुईटा मात्रै होइन?
अनि एउटा त्यो
एरोमेटिक हाइड्रोकार्बन।
ल अब त्यसै
सर अनि यो पोलिमराइजेसन अनि
प्युरिफिकेसन।
ओके ल मैले बुझिहालेँ।
एरोमेटिक हाइड्रोकार्बन पठाइदिनु न अब।
ओके अब त्यो एराइल पार्टमा अब मैले सिकाएँ। अब मैले हेर त एरोमेटिक वालामा गएँ म है त, एरोमेटिक पार्टमा गएँ अब म। अब म केसमा गएँ भने नानी बाबु यहाँ एरोमेटिक, म एरोमेटिक या त एरोमेटिक पार्टमा गएँ अब म हेर एरोमेटिक पार्टमा गएर एरोमेटिक पार्टमा हामी यसरी जाउँ हेर त। तिमीहरूले मलाई बताइदियो त नानी एरोमेटिक पार्ट भनेको छ, यसमा मलाई तिमीहरूले बताउन सक्छौ होला क्या? यदि यो बेन्जिन रिङ जुन छ नि, बेन्जिन रिङमा डाइरेक्ट ह्यालोजन टाँसिएको छ भने, बेन्जिन रिङमा डाइरेक्ट के भएको छ? ह्यालोजन टाँसिएको छ भने यसलाई हामीले के भन्छौँ भन त?
हेलो
ह्यालो एरिन, अर्थात् हामीले यसलाई एराइल ह्यालाइड भन्छौँ। ह्यालो एरिन भने पनि हुन्छ, यसलाई हामीले हेर्दा एराइल ह्यालाइड भन्ने पनि हुन्छ। बुझ्यौ नानी बाबुहरू? अब हेर एक्स भनेको छ नि होयर, होयर यो एक्स भनेको छ नि, एक्स भनेको के हो ल भन त? एक्स भनेको फ्लोरिन हुन पनि सक्छ, क्लोरिन हुन पनि सक्छ, ब्रोमिन हुन पनि सक्छ, हाम्रो के हुन पनि सक्छ? आयोडिन हुन पनि सक्छ। अब तिमीलाई भन्छ याद र यो एराइल हेलाइड जुन छ नि, एराइल हेलाइडमा एकचोटि तिमीले एकचोटि हेर त नानी, मैले एराइल हेलाइड भनेर लेख्दैछु, मैले एराइल हेलाइड भनेर लेख्दैछु, ध्यान दिएर यहाँ एराइल हेलाइडमा हेर है त, यहाँ मैले यसरी लेख्दैछु र यहाँ एराइल हेलाइड भनेर यसरी एकचोटि याद गर त। यो ह्यालोजनमा त के हुन्छ नानीहरू? पार्सियल नेगेटिभ, यो ह्यालोजनमा त के हुन्छ न त? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। यो ह्यालोजनको लोन पेयर अफ इलेक्ट्रोन यसरी रिजोनेन्समा गयो भने, यसरी रिजोनेन्समा गयो भने त याद गर यहाँ त हाम्रो कार्बन र ह्यालोजनको बिचमा त यसरी के हुन्छ? पार्सियल डबल बन्ड फर्मेसन हुन्छ र पार्सियल हाम्रो के हुन्छ? डबल बन्ड यसरी फर्मेसन हुन्छ र। अब हेर्दा यहाँ पार्सियल डबल बन्ड फर्मेसन हुन्छ, हामीलाई थाहा छ। यहाँ त हाम्रो कुन चार्ज आउँछ? माइनस चार्ज आइहाल्छ र, माइनस चार्ज आइहाल्छ। अब यसमा हेऱ्यो भने यो बन्ड फेरि यहाँ गएर यो बन्ड यहाँ यसरी गयो भने, यो बन्ड यहाँ यसरी गयो भने यो बन्ड के हुन्छ? यो बन्ड फेरि यहाँ जाने भएर, यो बन्ड यहाँ यसरी जाने भएर, यो बन्ड यहाँ यसरी जाँदाखेरि यो बन्ड फेरि यहाँ यसरी जाने भएर, यहाँ यो बन्ड यहाँ यसरी जाने भएर, यो बन्ड यहाँ यसरी जाँदाखेरि र यो बन्ड फेरि यता यहाँ यसरी जाँदाखेरि यहाँ कुन चार्ज आउने हो? माइनस चार्ज आउने भएर। माइनस चार्ज कहाँ कहाँ आएको छ र? एउटा या त एउटा दुईटा माइनस चार्ज हेर त अर्थो पोजिसनमा छ, एउटा माइनस चार्ज के आएको छ? प्यारा पोजिसनमा छ। यो तिमीलाई थाहा छ हेर। अब हेर यो भनेको हाम्रो के अरे अर्थो पोजिसन हो, यो भनेको पनि हाम्रो अर्थो पोजिसन हो, यो भनेको हाम्रो के अरे प्यारा पोजिसन। अब यो रियाक्सनमा हेर त न्युक्लियोफाइलले याद र हेर त मैले के यो न्युक्लियोफाइलले कहिल्यै पनि हेर त यो न्युक्लियोफाइल जुन छ नि नानी, यो न्युक्लियोफाइलले कहिल्यै पनि यो डबल बन्डलाई के गर्न सक्दैन त? ब्रेक गर्न सक्दैन। किन ब्रेक गर्न सक्दैन भने त पार्सियल डबल बन्ड भएको कारणले गर्दाखेरि। त्यही भएर एराइल हेलाइड केसमा जाँदैन, नर्मल कन्डिसनमा न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा जाँदैन। मैले के लेख्न सक्छु भने नानीहरू, aryl halide does not undergo nucleophilic substitution reaction due to resonance. यो हामीले याद गर्नु पर्यो, ड्यु टु रिजोनेन्स। अब हेर त तिमीले यो ह्यालोजनलाई हेर नानी बाबुहरू, यो ह्यालोजनलाई हेर न तिमीले, यो ह्यालोजनलाई हेर। यो ह्यालोजनमा यदि ह्यालोजन भनेको त हाम्रो के थाहा छ? अर्थो प्यारा डिरेक्टिङ ग्रुप हो। यो ह्यालोजन भनेको के रहेछ नानीहरू? अर्थो प्यारा डिरेक्टिङ ग्रुप हो। यो किन अर्थो प्यारा डिरेक्टिङ ग्रुप हो? Why it is ortho para directing group? यो किन अर्थो प्यारा डिरेक्टिङ ग्रुप होला मलाई बताउन सक्छौ? किन यो अर्थो प्यारा डिरेक्टिङ ग्रुप हो?
ओर्थो र प्याराको
अर्थो र पारामा इलेक्ट्रोन डेन्सिटी बढाइदिन्छ।
हेर त किन? Because halogen increases electron density on ortho and para position. किन यो अर्थो प्यारा डिरेक्टिङ ग्रुप रहेछ न त? यो किन अर्थो प्यारा डिरेक्टिङ ग्रुप रहेछ?
ओर्थो र प्यारा पोजिसनमा इलेक्ट्रोन डेन्सिटी बढाइदिने भयो।
Because halogen increases the electron density on ortho and para position हो किन? Because halogen increases the electron density at ortho and para position. Ortho र प्यारा पोजिसनमा यसले इलेक्ट्रोन डेन्सिटी बढाउने कारणले गर्दाखेरि ह्यालोजन चाहिँ के रहेछ त? अर्थो प्यारा डिरेक्टिङ ग्रुप रहेछ। यो पनि हामीले के गर्नु पर्यो नानीहरू, हामीले याद गर्नु पर्यो। अर्थो प्यारा डिरेक्टिङ ग्रुप किन भने भनेर यो पनि हामीले के गर्नु पर्यो, सबभन्दा सुरुमा हामीले याद गर्नु पर्यो। र यति कुरा हामीले सबभन्दा सुरुमा के गर्नु पर्यो, याद गर्नै पर्यो। यति कुरा याद नगरिकन हुँदैन, बुझ्यौ? अब याद र यसको बाँकी रियाक्सनहरू र मैले याद र अर्ग्यानोमेटालिक कम्पाउन्ड चाहिँ के गरेर अर्को लेक्चरमा सकाउँला। के छ हुन्छ उनीहरूमा त?
आजको लेक्चर कति राम्रोसँग बुझ्यो मलाई बताऊ पहिला।
एकदम ठिक छ, सबै बुझ्यो।
धेरै राम्रो छ सर।
लेक्चर सर र आजको लेक्चर हेर त, तिमीले स्क्रिनसट लिग न त।
मिल्दैन सर स्क्रिनसट लिन।
ए स्क्रिनसट लिनै मिल्दैन तिमीहरूले?
कपीमा लेख्छौँ हामी पुरै।
सर हामी लेखिहाल्छौँ पढ्दा पढ्दै।
के भन्यो रे?
लेखेर भ्याइन्छ सर कपीमा।
ल गुड, भन्नु चाहिँ मस्त पढ मस्त पढ। अब भनेपछि अर्ग्यानिक केमिस्ट्री करिब करिब जान्ने भइसक्यो होला, तिमीहरू कोर्स पनि सकिनु होला बिस्तारै होइन अब त?
फिजिकल केमिस्ट्री सकिसक्यो, अब इनअर्ग्यानिकको पिरियडिक टेबल र अल्काली मेटल बचेको छ अलि।
ए ल, त्यसो आजको लेक्चर इन्ड गर्छु ल।
हुन्छ sir, bye sir, thank you.
Okay, bye bye to all.